तपाईँ हाम्रो चाहिँ भनाइ के रहन्छ भने काठमाडौँ यति सफा रह्यो, धरान यति सफा रह्यो भन्दा पनि आफ्नो ठाउँमा पनि भएका समस्याहरूलाई यस्तो ढिस्कानो बिस्कानो कुरा गरिराख्नु भन्दा पनि औपचारिक रूपमा कुरा राखिसकेको छु भने लिखित रूपमा फैलिरहेको छ पनि कान नथापिसके पछाडि अन्य ठाउँको व्यक्ति आएर यो समस्या यहाँ लामो समयदेखि बढेको छ। पक्कै पनि तपाईँले यस विषयमा पनि ध्यान दिनुहोला। तपाईँ हाम्रो चाहिँ भनाइ के रहन्छ भने काठमाडौँ यति सफा रह्यो, धरान यति सफा रह्यो भन्ने खालका चाहिँ हामी विभिन्न सामाजिक सञ्जालमा हेरिरहेको छौँ र त्यसकै हामी गुणगान विभिन्न ठाउँमा चिया पसलमा विभिन्न साथीभाइसँग भेटभाट गर्दाखेरि हामी अन्य ठाउँको गुणगान गाउँछौँ, अन्य ठाउँको मात्रै विकासको कुराहरू हामी तपाईँहरूमाझ हामी कुराकानी गर्छौँ भने आफ्नो ठाउँ चाहिँ किन विकास नगर्ने भन्ने कुरा पनि तपाईँहरू हामी माझ रहेको छ। तसर्थ तपाईँ हामी सबैले अन्य ठाउँको कुरा गरेर भाषणबाजी गर्नुभन्दा पनि आफ्नो ठाउँमा पनि भएका समस्याहरूलाई तपाईँ हामी मिलेर पनि यसरी समाधान गर्न सकिन्छ। तपाईँले देख्नुभएको छ काठमाडौँ पनि कति सफा रहेको छ भने धरान त्यस्तै गरेर यो हाम्रो नगरपालिका पनि सफा गर्नका लागि तपाईँ हाम्रो एकता भयो भने पक्कै पनि सफा रहनेछ भन्ने तपाईँहरू माझ म जानकारी गराउँदछु। त्यहाँका पनि स्थानीयहरू सबैजना मिलेर सरसफाइ अभियानमा लागेका छन् भने हामी पनि यसै गरी सरसफाइ सकिन्छ। तसर्थ तपाईँहरूलाई म यो सन्देश दिन पनि चाहन्छु, अन्य ठाउँका मात्रै विकासको बारेमा कुरा गर्न, त्यो ठाउँमा विकास भयो, त्यो ठाउँमा विकास भयो, यस्तो भयो, उस्तो भयो, फल्ना त्यस्तो, यता त्यस्तो, ढिस्कानो बिस्कानो कुरा गरिराख्नु भन्दा पनि आफ्नो ठाउँमा पनि हामी जागौँ भन्ने एउटा तपाईँहरूमाझ म जानकारी दिन चाहन्छु। अलिकति फरक किसिमको विषयवस्तु उठान गर्न गइरहेको छु भने विशेष गरी त यहाँ धेरैजना स्रोतबाट यो लामो समयदेखि जानकारी आइसके पछाडि यहाँका स्थानीय बुद्धिजीवीहरूलाई पनि मैले यो बारेमा धेरै पटक अनौपचारिक रूपमा कुरा राखिसकेको छु भने तर पटक पटक कुरा राखिराख्दा पनि यहाँ अहिले समाधान भइ नसके पछाडि फेरि मैले यो भिडियो निर्माण गर्न बाध्य भएको छु दर्शक महानुभावहरू। र तपाईँहरू समक्ष तपाईँहरूलाई म जानकारी दिने नै छु। तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यहाँ धेरै यहाँ छेउछेउमा यो जङ्गलहरू झाडीहरू रहेको छ र यो झाडीहरू फाड्नका लागि लामो समयदेखि मानिसहरूले प्रस्ताव राखिराख्दा पनि यहाँका स्थानीयहरूले पनि यो विषयमा चासो नदेखाएको हुँदाखेरि यो ठ्याक्कै शिवसतासी नगरपालिका वार्ड नम्बर 8मा रहेको यो सम्झना चोकदेखि ठ्याक्कै तल यो गुराँस चोकसम्म यो बाटो कालोपत्रे सडक निर्माण भइसकेको छ भने यो कालोपत्रे सडक यति निर्माण भइसके पछाडि पनि यहाँका स्थानीयहरूले पनि पक्कै पनि यो झाडीहरू चाहिँ सफा गर्दाखेरि बेलुका पख यहाँ सर्पहरू नहिँड्ने थियो भन्ने कुरा अन्य स्रोतबाट जानकारी आइसके पछाडि मैले भिडियो निर्माण गर्न बाध्य भएको छु र लामो समयदेखि स्रोतहरूबाट यो प्रस्तावनाको लागि मलाई पटक पटक जानकारी दिएको थियो भने तपाईँलाई पूर्व जानकारी गराएको छु र यसै विषयमा यहाँका स्थानीय बुद्धिजीवीहरू व्यक्तित्वहरूलाई पनि मैले अनौपचारिक रूपमा यसबारेमा मैले उहाँलाई जानकारी दिइसकेको थिएँ। तर पनि यो अहिलेसम्म पनि यो झाडीहरू सम्झना चोकसम्म यो दुईपट्टि यसरी झाडीहरू छ र झाडीहरू पनि तपाईँलाई म यो भिडियोको ब्याकग्राउन्डमा देखाउने नै छु। र यो भिडियो मैले निर्माण गर्नको मुख्य उद्देश्य भनेको चाहिँ यो तपाईँहरूलाई मैले जानकारी दिन पनि मैले भिडियो निर्माण गरेको हो। पक्कै पनि तपाईँले अन्यथा नसम्झिनु होला। यो झाडीहरू फालिसकेपछि धेरै कुराहरूबाट सुरक्षित हुने नै थियो दर्शक महानुभावहरू। र तपाईँहरू समक्ष मैले तपाईँहरूलाई म विनम्र अनुरोध पनि गर्दछु, पक्कै पनि तपाईँहरूले यो झाडीलाई फाडेर यहाँको स्थानीयहरूले पक्कै पनि यो राम्रो बनाउनुहुन्छ। राम्रो भन्दा पनि देख्दा पनि राम्रो देखिन्छ भने त्यस पश्चात तपाईँहरूलाई पनि यहाँ बाटो हिँड्दाखेरि तपाईँहरूको घर गाउँ पनि एकदम सफा र सुन्दर देखिने थियो। पक्कै पनि यो बाटोको छेउ दुईपट्टि नै एकदम झाडीहरू अव्यवस्थित रूपमा फैलिरहेको छ र यो समस्या लगभग लामो समयदेखि नै हो। तर मैले तपाईँहरू समक्ष अघि पनि पूर्व मैले उद्घोष गरिसकेको छु। यो विषयमा कसैले पनि कान नथापिसके पछाडि यो झाडी फाडानी नभएपछि पक्कै पनि यो झाडी फाड्नका लागि श्रम संस्कृतिका हर्क साम्पाङको टिमै आएर त पक्कै पनि यो फाडीहरू फाड्ने चाहिँ पक्कै पनि फाड्ने छैन होला। कि पनि यो आफ्नो ठाउँको अन्य ठाउँको व्यक्ति आएर यो सरसफाइ गरिदिन्छ भन्ने तपाईँहरू ठान्नुहुन्छ भने मैले भन्नु केही पनि छैन। यदि तपाईँहरू सजग खालका नागरिक हुनुहुन्छ भने पक्कै पनि अनुरोध गर्दछु, यो झाडीहरू तपाईँहरू यहाँका स्थानीय छिमेकीहरू भएर यो फाड्न पनि अनुरोध गर्दछु। यो भिडियो पक्कै पनि श्रम संस्कृति पार्टीका सम्पूर्ण टिमले हेरिदिनुहुन्छ भने पक्कै पनि यो समस्या यहाँ लामो समयदेखि बढेको छ। पक्कै पनि तपाईँहरूले यस विषयमा पनि ध्यान दिनुहोला र तपाईँहरूको श्रम संस्कृति पार्टीहरूले पनि पक्कै पनि तपाईँहरूले पनि यो विकल्पमा यो यहाँका स्थानीयहरूबाट यो समस्या समाधान भएन भने तपाईँहरूले पनि यी विषयलाई ध्यान दिएर पक्कै पनि श्रम चलाइदिनका लागि विनम्र हार्दिक अनुरोध गर्दछु। किनकि यो लामो समयदेखि यो यसरी यो बाटो दुईपट्टि नै एकदम यो डरलाग्दो झाडीहरू छ र मैले यस विषयमा यहाँका स्थानीयहरूसँग पनि मैले केही परामर्श प्रयास गरेको थिएँ भने पक्कै पनि यहाँका स्थानीयहरू लगभग बोल्न नमानेको कुरा जानकारी आएको छ। यो समस्याहरू बोलिदिनु भनेर अनुरोध गर्दा पनि यहाँ स्थानीयहरू कोही पनि बोल्नका लागि तयार हुनु भएन। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको सो इच्छाको कुरा पनि हुन सक्छन्, तर पनि यो समस्यालाई पक्कै पनि तपाईँहरू पनि मिलेर समाधान गरिदिनु भएमा अति उत्तम हुने थियो। र यहाँ वरिपरिका सम्पूर्ण स्थानीयवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू पक्कै पनि यो आफ्नो आफ्नो एरियामा सरसफाइ गर्दै अति राम्रो हुने थियो। अन्यथा तपाईँहरू समक्ष मैले यो तपाईँहरूलाई कर काप मैले कुनै पनि भन्न खोजेको होइन। यो मैले कसैबाट अन्यथा धेरै स्रोतहरूबाट यो यसरी यहाँका स्थानीयहरूले फाडिदिए अति राम्रो हुने थियो भन्ने खालका जिज्ञासाहरू राखेपछि मात्र मैले भिडियो बनाउन अहिले बाध्य भएको छु। र मैले कसैलाई पनि मैले यहाँ सोधेको छुइनँ र मैले योभन्दा अगाडि सोध्ने प्रयास गर्दाखेरि पनि कोही पनि बोल्ने इच्छा र आकाङ्क्षा नराखिसके पछाडि मैले छोटो एउटा सन्देशमूलक भिडियो निर्माण गरेको छु। र विशेष गरी यहाँका स्थानीयहरूको यो पहल नभए तापनि पक्कै पनि तपाईँहरूले गर्नु सक्नु भएन भने पनि यदि तपाईँहरू यहाँ स्थानीयहरूको के समस्या भए तापनि पक्कै पनि यो भिडियो श्रम संस्कृतिका सम्पूर्ण टिमहरूलाई पनि म फेरि सृर्जनशील खबर तथा व्यक्तिगत तर्फबाट पनि यस विषयलाई तपाईँले पनि नजर गरिदिनु होला। सरसफाइ अभियान चलाइदिनको लागि म तपाईँहरूलाई पनि श्रम संस्कृति पार्टीका सम्पूर्ण टिमलाई पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। तपाईँहरूलाई लागेको प्रतिक्रिया भन्ने लेख्न नभुल्नुहोला। यस्ता साना साना समस्याहरू र साना साना विषयहरूलाई म सम्प्रेषण गर्ने प्रयास गरेको छु, किनकि यो स्थानीय यो समस्या हो, पक्कै पनि यो ठुलो लगानीको समस्या होइन। र यो शिवसतासी नगरपालिकाभित्र यो ठुल्ठुला विकासहरू पनि पक्कै यहाँ हुँदैन, यहाँ साना साना विकासहरू हुने हो। साना साना समस्याहरूलाई नै म बढी प्राथमिकता दिने गर्दछु, किनकि यस्ता साना साना समस्याहरूलाई त्यति गणना नगर्ने भएको हुँदाखेरि अथवा संसार माध्यममा पनि त्यति यस्ता साना विषयवस्तुलाई सम्प्रेषण गरेको पाइँदैन। तर म चाहिँ मेरो प्राथमिकता भनेको चाहिँ जति पनि तपाईँहरूको घर आँगनमा भएको साना साना समस्याहरूलाई नै विशेष प्राथमिकता दिँदै सम्पूर्ण दर्शकहरूलाई सचेतना गर्ने मेरो प्रयास रहेको छ भने विशेष गरी त साना साना समस्याहरूलाई नै म प्राथमिकता दिँदै सम्प्रेषण गर्ने प्रयास गरेको छु भने पक्कै पनि हाम्रो यो शिवसतासी नगरपालिकामा यस्तै साना समस्याहरू पनि अहिलेसम्म न्यूनीकरण भइसकेको अवस्था छैन। र यहाँ स्थानीय सरकारहरूले पनि यो भिडियो पक्कै तपाईँले हेर्दै हुनुहुन्छ भने यस्ता खालका सचेतनामूलक खालका सामाजिक कामहरू पनि जनचेतनामूलक केही विषयहरू तपाईँले बनाउनु होला र केही विषयहरू तपाईँले राख्नुहोला भन्ने पनि म यहाँका स्थानीय सरकारलाई पक्कै पनि अनुरोध गर्दछु। किनकि यहाँका स्थानीय सरकारहरूको पनि यो उत्तिकै दायित्व छ भने यो सानो समस्याहरूलाई पनि स्थानीय सरकारले यो सानो समस्या हो भनेर यसलाई टार्ने काम पक्कै पनि नगर्नुहोला भन्दै आजको मेरो यो छोटो तपाईँहरूमा समस्या र समस्यालाई सम्प्रेषण गर्दै तपाईँहरूलाई के जानकारी दिने प्रयास मेरो रहेको छ र तपाईँहरूमा लागेको प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। सृर्जनशील खबर हेर्दै गर्नुहोला। म प्रस्तोता किशोर राई। हस्त नमस्कार।